अब म मान्य सुरेन राज गोसाईलाई अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, आज हामी निर्णायक मोडमा छौँ। आज देशले काठमाडौँ केन्द्रित विकासको विकल्प खोजिरहेको छ। काठमाडौँ उपत्यका आजभन्दा थप बर्बाद, अस्तव्यस्त नबनोस् र विस्फोटक स्थितिसम्म नपुगोस् भन्ने भावना जागृत भइरहेको छ। काठमाडौँ उपत्यकाको खानेपानीको समस्या, फोहोर मैला तथा ढल निकासको व्यवस्थापन, ट्राफिक जामको समस्या, अव्यवस्थित सहरीकरण, सडकको दुर्दशा आदिले विकराल रूप लिँदैछ। ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू झन्झन खतरामा पर्दैछन्। कृषि उत्पादन शून्यमा झर्दैछ। संसारका प्रदूषित राजधानीमध्ये काठमाडौँ अग्रपङ्क्तिमा पर्ने समाचारले बारम्बार झस्काउँछ। भूकम्पीय जोखिमको हिसाबले पनि उपत्यका अत्यन्त संवेदनशील भएको यथार्थ हो। प्रकोप फैलिने सम्भावनाको आधारमा उपत्यका उच्च जोखिममा पर्दछ। त्यस्तो क्षेत्रमा देशभरको जनसङ्ख्या केन्द्रीकृत गर्नु भयानक दुर्घटनाको वातावरण हामी आफैले तयार गर्नु साबित हुनेछ। तसर्थ काठमाडौँ उपत्यकाभन्दा केही टाढा आधुनिक सहरहरूको निर्माण गर्नु दीर्घकालीन हितको पक्षमा हुनेछ। उपत्यकामा सहरीकरणको सिलसिलामा भएका गल्ती, कमजोरी या लापरवाही नदोहोरिने गरी व्यवस्थित सहर निर्माण गर्न सके जनसङ्ख्या त्यतैतिर आकर्षित हुने निश्चित छ। त्यस्तो खालका सहरहरू निर्माण गर्न प्रशस्त सम्भावना भएका र व्यवस्थापकीय दृष्टिकोणले पनि उपयुक्त क्षेत्र बनेको यो प्रदेशको हकमा मकवानपुर चितवन हो। कमसेकम अरू केही सय वर्षको निम्ति बन्दोबस्त र भूभागको हिसाबले पनि अभाव नहुने या कम मात्र अप्ठ्यारा आउने क्षेत्र रोज्नुको हामीसँग तत्कालको लागि अर्को विकल्प छैन। काठमाडौँ उपत्यकामा करिब 20 लाख जनसङ्ख्यासम्मको लागि व्यवस्थापन गर्न सहज हुने योजनाकारहरूले अनुमान गरेका थिए। आज 50-60 लाखको बसोबास त्यही खाल्डोमा भइरहेको छ। बढ्ने क्रम अझै जारी छ। त्यही गतिमा अपराधको सङ्ख्या बढ्दो छ। असुरक्षा, अशान्ति फैलिरहेको छ। अपराधीहरूको आश्रयस्थल बन्दैछ। काठमाडौँ नियन्त्रण बाहिर जानुभन्दा अगाडि सुझबुझका साथ पाइला चाल्न आवश्यक छ। त्यो पाइला भनेकै तत्काल काठमाडौँ बाहिर सहर तथा व्यवस्थित बस्ती विकास हो। प्रदेशको राजधानी घोषणाले त्यसमा पनि केही टेवा पुर्याउने विश्वास लिन सकिन्छ। आजको एउटा गम्भीर समस्या काठमाडौँ केन्द्रित मानसिकता हो। देश विकासमा यो एउटा मनोवैज्ञानिक समस्या बन्दैछ। त्यस सोचमा फेरबदल ल्याउन योजनाबद्ध प्रयत्नको आवश्यकता छ। घुमाई फिराई काठमाडौँमै केन्द्रित हुने सोच हरेक दृष्टिकोणले घातक हुनेछ। तसर्थ काठमाडौँभन्दा भौगोलिक दूरीको हिसाबले तुलनात्मक रूपमा टाढा तर सम्भावनाले युक्त ठाउँ मकवानपुर हो भन्ने हाम्रो बुझाइ हो। आजको मुख्य सवाल सन्तुलित विकास हो। काठमाडौँ राजधानीप्रतिको जनआक्रोश बढ्नुको एउटा कारण दूर दराजमा राज्यको नजर र उपस्थिति नपुग्नु र सिंहदरबारको पक्षपाती प्रवृत्ति हो। हरेक जिल्ला र गाउँलाई बिना कुनै पक्षपात बजेटको विनियोजन गरी आफ्नो उत्पादन तथा विशेषताले युक्त बनाई अवसरको सृजना गरी परिवर्तनको प्रत्याभूति दिलाउन कमसेकम अब विलम्ब गर्नु हुँदैन। स्थानीय तहलाई सबल तथा जिम्मेवार बनाउँदै प्रदेश र स्थानीय तहबीच समन्वय बढाउने तत्कालको निम्ति एउटा उपाय हो। शिक्षा तथा स्वास्थ्य सुविधा र रोजगारको अवसर प्रदेशका विभिन्न क्षेत्रमा उपलब्ध गराउन असम्भव छैन। देशको सन्तुलित विकासको अपेक्षा स्वरूप जनताले सङ्घीयता खोजेका हुन्। सङ्घीयताको मूल मर्म विकेन्द्रीकरणको सिद्धान्त, स्थानीय तहको स्वायत्तता र सन्तुलित विकासको गुरु मन्त्रलाई हरदम शिरोधार्य गरी प्रदेश र देशको विकासमा जुटेर मात्र जनभावनाको कदर गर्न सक्नेछौँ र जनआन्दोलनको वास्तविक उपलब्धि जनता समक्ष प्रस्तुत गर्न सक्नेछौँ। सङ्घीयताको आवाज उठेको 12 वर्ष पुग्दा नपुग्दै केन्द्रीकरणतिरै पाइला चाल्नु भनेको प्रतिगमन नै हो। यी सम्पूर्ण पक्षमाथि विवेक पुर्याउँदा प्रदेशको राजधानी हेटौडा राख्नु उपयुक्त हुने हाम्रो ठहर हो। यो देशको भूराजनीतिक संवेदनशीलता, सामरिक दृष्टिकोण, सङ्घीयतामा गइसकेपछि देशको बदलिदो आन्तरिक तथा बाह्य परिस्थिति, सुरक्षा प्रबन्ध आदिलाई समेत गम्भीरतापूर्वक नियाल्दा तत्कालको निम्ति प्रदेशको राजधानी हेटौडा हुनुपर्ने हाम्रो बुझाइ हो। देशको सार्वभौमिकताको रक्षा, स्वतन्त्रता तथा भू अखण्डता हाम्रो पहिलो प्राथमिकताको विषय हो। राष्ट्रिय एकताको निर्माण, वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षको समयको आवश्यकता हो। एउटा स्वतन्त्र देश आर्थिक रूपमा अगाडि बढ्न र आत्मनिर्भर बन्न तुलनात्मक हिसाबले त्यति समय नलाग्ने विश्वको इतिहासले बताउँछ। प्रदेश नम्बर 2 सँग पनि हातमा हात मिलाउन र आर्थिक उन्नयनमा पनि सहकार्य गर्न सहज वातावरण बनाउन भौगोलिक दूरीको हिसाबले पनि नजिक स्थानमा प्रदेशको राजधानी राखे एक अर्काको आपद विपदमा समेत जुनसुकै सहयोग तत्काल पुर्याउन सहज हुने र आपसी उन्नयनमा सहयात्रा गर्न सहज बन्ने अवधारणा बमोजिम पनि यो प्रदेशको राजधानी हेटौडा कायम गर्नु व्यापक दृष्टिकोण, दूरदृष्टि, दीर्घकालीन हित तथा राष्ट्रिय स्वार्थको परिचायक बन्ने हाम्रो बुझाइ हो। सभामुख महोदय, केन्द्रीय राजधानीको निश्चित भार समेत वहन गर्ने, त्यसमाथिको दबाव या आक्रोश न्यूनीकरण गर्ने र केन्द्रीय राजधानीको रक्षामा समेत टेवा पुर्याउने भूमिका निर्वाह गर्न सके यो प्रदेशको महत्त्व, गौरव र प्रतिष्ठाको अझ उचाइ पुग्ने पाउनेछ, जनताको विश्वास प्राप्त हुनेछ। यस प्रकाशमा हेर्दा पनि प्रदेशको राजधानी हेटौडा उपयुक्त हुनेछ। साथै हेटौडा साँच्चीकै राजधानीमा हुनुपर्ने गुणले युक्त बनोस्। प्रदेशको राजधानी आज जनताले आशा, अपेक्षा र आवश्यकता गरे बमोजिम बनोस्। कसैले कहिल्यै पछुताउन नपरोस्। धन्यवाद।
अब म मान्य।